आईकेओ क्योकुशिनकाई कराते डोजो नखिपोट 14 ललितपुरले विजया दशमीको अवसर पारेर खेलाडीहरूलाई सम्मान गरेको छ। शनिबार विभिन्न विधातर्फ उत्कृष्ट अनुशासित खेलाडीहरूलाई सम्मान गर्नुका साथै प्रमाणपत्र र बेल्ट समेत वितरण गरिएको छ। कार्यक्रममा बोल्दै बागमती प्रदेश सभाका सदस्य रामकृष्ण चित्रकारले खेलाडीहरूलाई उत्कृष्ट प्रशिक्षण प्राप्त गरेर राष्ट्रको नाम राख्न समेत आग्रह गरेका छन्। उनले चाडपर्व नजिकिए पनि विपदको सामना गर्नु परिरहेको समेत बताएका छन्। उनले विपदको समयमा सरकारले काम गर्न नसकेको समेत बताएका छन्।
हामी चुकिरहेका छौँ। 17-18 वर्ष भइसकेको छ हामीले नयाँ राजनीतिक प्रणाली स्थापना गरेको, तर जनताले त्यो एहसास, त्यो महसुस गराउन हामी सफल भइरहेका छैनौँ। यो अत्यन्तै दुःखद पक्ष हो। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र हामीले संसदमा यो विषयमा बोलिरहेका छौँ, जनताका यी आवाजलाई हामीले घन्काइरहेका छौँ।
त्यस्तै कार्यक्रममा खेलाडीहरूले विभिन्न डेमोन्स्ट्रेसन देखाउनुका साथै नृत्य समेत प्रस्तुत गरेका थिए। यता आईकेओ क्योकुशिनकाई कराते डोजो प्रमुख समीर श्रेष्ठले खेलकुदमा कमाउने भन्दा पनि खेलाडीहरू बनाउनेमा आफूहरू लागेको बताए।
त्यसैले हामी के भन्छौँ भन्दाखेरि खेलकुदमा कमाउने भन्दा पनि हामी खेलाडी बनाउनेतिर हामी आएका हौँ। त्यसैले तपाईँहरूको साथ सहयोग सबै भएमा अझ हामी अगाडि बढ्नेछौँ र हामीले चाहिँ नि यो खेललाई माथि उठाउँछौँ। अहिले हाम्रो यो आईकेओ क्योकुशिनकाई कराते भनेको स्विडेनबाट आएको हो। हामीले त्यहाँबाट नेपालको एउटा चाहिँ नि मेन केन्द्रीय डोजो नै हाम्रो यो।
क्योकुशिनकाई कराते खेललाई 77वटै जिल्लामा पुर्याउनको लागि आफूहरू लागि परेको समेत उनले बताएका छन्।